Guys, good morning. आज हामी चाहिँ दाउरा लिन आएको। मेरो साथी बिहान बिहानै दिइरहेछ है। यो चाहिँ हाम्रो भारी दाउराको क्यामेरा लिएन। साथीहरूको यता कति हो कति दाउरा यता पनि छन्। फेरि यता साथीले बोकेर आइसकेन्, यता छन् अरू, यता हाल्दैछन्। हेलो, छिटो छिटो भारी हाल्नु पर्यो हौ।
दसैँ दसैँ
दसैँ हो, चुवा चाहिँ पकाउनु पर्छ चरर परर पारेर। अरू टिम चाहिँ माथि पुगिसक्यो हो, माथि कटिसक्यो। अहिले हामी चाहिँ पुग्नुपर्ने यता यो माथि यो डाँडाबाट कट्नुपर्छ माथि। हामी चाहिँ अहिले बिहानै उठेर मर्निङ वाक गर्दै आएको हौँ। अरू चाहिँ साथीहरू हामी आधै बाटो आइपुगेको अवस्था यस्तो है। दाउरा चाहिँ हामीले ल्याउनु पर्ने चाहिँ यता तल यहाँबाट हो, यहाँ तल तल साथीहरू आउन थालिसक्यो, यहाँ आउँदैछन्। यहाँबाट ल्याएको हामीले साथीहरू आइसक्यो। एकजना बहिनी भारी हाल्दैछन्, एकजना यता यहाँ हुनुहुन्छ भारी हाल्दै हुनुहुन्छ। मैले मोबाइलको क्वालिटी अलि लो गरेको थियो, अहिले राम्रो जुम भएन, पछि गर्छु है। हामीले दाउरा निकालेको चाहिँ कहाँबाट होला भन्दाखेरि चाहिँ यो खोलाबाट हो। अहिले यो धेरै बगर भएर बगरले छोपेर यहाँ नत्र यहाँ अलिकति कस्तो हो भन्दाखेरि यहाँ अहिले यो भित्र हल्का ताल देख्नेतिर यहाँ ताल छ, त्यहाँ चाहिँ पहरोमा ठोकिन पुग्दा पानी यता फर्केर घुम्ने भएको थियो, घुमाउने। त्यहाँ चाहिँ धेरै दाउरा लेखदेखि बगर ल्याउँथ्यो, त्यो तिसका दाउराहरू सल्लाहहरू, अनि यहाँ ल्याएर यहाँ घुमाउँछन्। अनि यहाँ घुमाएपछि हामीले निकालेर अनि चिरेर यसरी खोलामा बगरमा सुकाएर अहिले दशैँको लागि रेडी। अहिले चाहिँ हामी दशैँको लागि ओसार्दैछौँ है त साथीहरूलाई। अलि भारी बोकेर खिचेको हुनाले भिडियो चाहिँ हल्लिन पुग्यो, हजुरहरूले यसो बुझेर हेरिदिनु होला है त गाइस साथीहरू। यस्तो छ, बोकेर हिँड्नु परेको छ है, गाउँले जीवन हो, कहिलेकाहीँ पसिना पनि बगाउनु पर्छ। यसरी हामी चाहिँ अहिले यता आइपुग्यो। अहिले हाम्रो बाटो चाहिँ रक नै छ, झन्डै लडेन, बाटो चाहिँ रक नै छ है हाम्रो। तर अलिकति हाम्रो चाहिँ अहिले गर्नुपर्छ, उकालो धेरै उकालो छन्। अहिले चाहिँ हिँडिरहेछ हामी। आज चाहिँ सधैँ हामी फर्स्ट हुन्थ्यौँ। हाम्रो आइसक्नुभयो हाम्रो माइली आमै, हाम्रो माइली बुहारी, आमै होइन। अनि अर्कोमा ए जेठी भाउजू त यता पो रहेछन्, ल बिस्तारै आउनु। इसे काला काला न गाह्रो छ जीवन गुजार्न है। अब मेरो आज चाहिँ हामी सधैँ फर्स्ट हुन्थ्यो, आज कतिजनाले हामीलाई पछि पारेछ भने धेरै टिमले कहाँ पुगिसक्यो, सबै माथि माथि पुगि जस्तो छ। ए माथि पुगिसकेछ यहाँनिर। म क्वालिटी बढाउनु पर्यो है, क्यामेराले जुम गर्न मानेन। चाहिँ हाम्रो बाटो चाहिँ अहिले यस्तो छ, यहाँबाट चढ्नु पर्ने हुन्छ, यस्तो डेन्जर छ, यो डाँडा डाँडा जानुपर्छ। माथि मलाई साथीहरूले छोडिसके, साथीहरू माथि पुगिसक्यो। ल अब हामी पछि भेटौँला, म हिँडेँ। हेलो गाइज, आउनुहोस् आउनुहोस्। 45% चाहिँ हामी हिँडिसक्यौँ, पसिना मजाले चुहिरहेछ है। आज लुम्रे महिलाको के भन्छ सेखी झार्दैछ यहाँ गर्मीले, तर घाम लागेको चाहिँ छैन। र यो उकालो भएको हुँदाखेरि यो चाहिँ अलि पसिना आयो, पसिना त भन्नै पर्दैन नि, लुम्रे महिलाको पसिना यता यता पनि छ, यस्तो पसिना हो रुट छ आज। हो अब 45% हिँड्यो, अब 55% चाहिँ अझै बल गर्नु छ मैले। अब सँगैको साथीहरूले पनि छोडिसक्यो। आज सधैँ हामी फर्स्ट हुने मान्छे, आज 4-5 जना हाम्रो आन्टीहरूले आज हामीलाई साइड लगाइदियो। हामी पुग्दाखेरि चाहिँ उहाँहरू बोकेर आइसक्नु भएछ। अब सधैँ हामीले यहाँ यतै भेटिन्थ्यो, हामी दाउरा बोकेर फर्किँदाखेरि उहाँहरू चाहिँ डेट जानुहुन्थ्यो। अनि अहिलेको मौसम धेरै गर्मी छ, घाम डम्बरे हो, अनि घामले निकै तर्साए जस्तो छ। आज चाहिँ बिहानै हामीभन्दा अगाडि नै उठेर ताप सिकिनु भएछ। यहाँ माथि पुगेको थियो, हामीलाई पर्खिनु भएन, छोडेर जानुभयो। म चाहिँ बाट रोड हाम्रो ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 1 साबिक दाङसिंहदार 4 को रोडको हालत यस्तो छ। यो मेसिन लाएर खनेको भन्दा वर्षायामको पानीले खनेको राम्रो छ। के गर्नु, हामी सधैँ घरमा बस्न नपाउने, वैदेशिक रोजगारको लागि विदेश गइए, गाउँमा अलि अलि बुझ्ने खालको व्यक्तिहरू भएन। रोड चाहिने, हामीलाई रोड चाहिने, तर मेरो जग्गा चाहिँ बिगार्न नपाइने भन्ने जस्ता खालको मात्रै रहेछ। टर्निङ अलि सर्टकट भएर बाटो बिग्रियो। अब यो सञ्चालन होला जस्तो छैन। अब फेरि अर्को बजेट आयो भने चाहिँ यता माथिबाट तेर्सो लगेर यहाँ तल जोड्ने सोचमा छु।
दम चाहिँ बढिरहेछ। अब एकचोटि बिसाउनु पर्छ र साथीहरूले पर्खेन मसँगै हिँडेको साथ। मेरो दम बढ्यो। खै तिनीहरू गइसक्यो? ए गाँठी हो आज के हाम्रो भारी पुरा म्युजिकमा अलि बिस्तारै हिँड्नु है, सकिन्छ बाटो। हाम्रो खाजा चाहिँ यहाँ छ है फेरि साथीहरू, हाम्रो ब्रेकफास्ट यता छ। यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। यता पानी, यता हाम्रो साथीहरू। अफ माहौल कस्तो छ दसैँको? ल हाम्रो साथीहरू। हेलो गाइज, अलि छिटो आउनु पर्यो, बिस्तारै आउनुहोस् होला। तानिरहेको छु है मैले हातमा समाएर।
कुरै घाँस नदै थर्त ल्याएछ।
छिटो आउनुहोस् सालीज्यू, छिटो आउनुहोस्। मैले तानिरहेको छु कि हाम्रो सालीलाई।
खेन्च मिठाम चेक गरे रुपना मार्छ चाहिँ। भारी काँचो सुकेन होला जाली।
आउनुहोस् आउनुहोस्। रेजिन होला। आइपुग्यो आइपुग्यो, हामी आइपुग्यो। होइन यो कुन हो, लाउरे स्टाइल हो कि हो यो पोजिसन?
एक्सर्साइज गर्नुपर्छ।
दसैँको दाउरा।
किन मा
ल बिसाउनुहोस् बिनाउनुहोस्, के अरे बिसाउनुहोस्, झन्डै बिनाउनु भनेको। दसैँको मासु पकाउनु पर्छ च्वाचे पर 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 पारेर। अब खाजा पनि खाइयो हामीले।
मिसान चाहिँ मेन छिन्।
हाम्रो खाजा खै के को खाजा हो देखाउनु न हौ सबैले।
भुइँमा लडेको छ खाजा।
ए ओहो के हो यो, हरियो हरियो छ त। खाएको न। कति मिठो छ भने तर चपाउँदा पनि कहिले नसकिने। कुन खालको खाजा ल्याउनु भएछ अरे हजुर तपाईँले? ल फाइनली हामी घर आइपुग्यौँ। हामी चाहिँ घरमा आइपुगेँ। मेरो उन्टी सुतिरहेछन्। ल हामी चाहिँ आइपुग्यौँ है त। ल साथीहरू झन् चाहिँ ल्याङ गर्छ है भक। साथीहरूले को ल फाइनली हाम्रो दाउरा। ए के भयो, छोरीहरूले पनि पट्याउन छोडिसक्यो। हाम्रो दाउरा सकियो, बल्ल बल्ल आइपुग्यो। अब हाम्रो भिडियो कस्तो हुन्छ यसो हेरेर सुझाव सल्लाह दिनु होला भन्दै अहिले चाहिँ म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु है त। हस् त, धन्यवाद, बाई बाई।